आलुमा तोरी छरेको रहेछ। यति बाक्लो त छैन, आलुभन्दा बाक्लो तोरी छ।
खानको लागि।
खानको लागि त होला।
टिपेर खानु भएन त।
कुन्नि, आज त फिल्म हेर्न बस्नु के रे।
ए।
छैन के अरे, यस्तो हालिदिने फुलेर त्यसै।
त्यो कुखुराले नखाइदिए भए त अलिअलि भयो नि सजिलो होला के रे। कस्तो रातो खालको रहेछ भाइ। अब उखाल्ने त हो के रे।
हो क्या, हामीले 6 महिनामा ल्याउने भन्दाखेरि साउनतिर हो के, असोज पनि होइन, भदौ पनि होइन, असार साउनतिरै हो के।
फक्क पाकेछ। एकदम तातो छ भाइ।
तल भएको छैन। के हो बाबु यो?
रोटी।
त्यो रोटी बनाएर खाने होइन?
मलाई अलिकता गाउँको पिक्नु दिनु न।
खेलाउनु हुन्न।
होइन त। अहिले पनि।
अहिले फालिन्छ के रे बाबु भुइँमा। ल भयो।
बाबुको नि राम्रो भएछ। आहा नि।
अलिकता ढाक्ने कुरा ल्याउनु न। होइन के, अलिकता ढाक्ने कुरा ल्याउनु न, ढाक्ने कुरा ल्याउनु न, अलिकता ढाक्ने कुरा, ढाक्ने कुरा, ढाक्ने कुरा, ढाक्ने कुरा।
पर्दैन पर्दैन।
आफ्नै बारीको आलुको परिकार बनाएर खाएको आज हामीले साथीहरू। हेर्नुहोस्, अस्ति भर्खरै आलु लगायो भने लाग्छ, आलु खन्ने बेला नि भएर नि हामी त खनेर नि आलुको परौठा
भनेर के बोल्ने के बोल्ने?
अनि आलुको पकौडा।
आलु पकौडा, आलु पराठा।
पराठा।
अचारसँग।
अचारसँग एकदम मिठो,
जाडोमा तातो तातो खाने। मिठो छ।
एकदम मिठो भयो।
आफैले पकाउने आफैले मिठो छ भन्ने त हो नि।
पहिला आफैले खानु पऱ्यो नि त।
आलुको परिकार त जे पनि मिठो के होइन, जेमा पनि मिल्ने आलु। सेयर।
ल साथीहरू, हामीले त आलुको परिकार बनाएर खाइयो। हजुरहरूलाई यो भिडियो राम्रो लागेछ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला।
होइन, सेयर, च्यानललाई सब्सक्राइब।
च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।